यो कोकाहा खानेपानी अभियानको पछिल्लो अवस्था अलिकति अपडेट दिनुहोस् न दाइ।
अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो कामहरू 97% काम कम्प्लिट भइसकेको छ। यसमा चाहिँ पाइपलाइनहरू बिछाउने कुराहरू हामीले कम्प्लिट जस्तै भएको छ। केही 1 कि 2 किलोमिटर होला, बाँकी पाइप कम्प्लिट बिछिसकेको अवस्था हो। र हामी अहिले पानी टेस्ट गर्दा गर्दै छौरी खोला काटेका छौँ र हजुर अब आज बाघ खोला देखि यता हजुर हुँदैछ।
अहिले बाघ खोलाको हुँदैछ
अब भोलिसम्म चाहिँ पानी आउँछ कि भन्ने हाम्रो आँकडा हो। सायद अब आउनु सक्छ भोलि चाहिँ। अब मेयर साहबले भनेको अनुसार भोलि झार्नुपर्छ भन्नुभएको छ, झर्छ पनि होला जस्तो लागेको छ।
भोलि शनिबार झराउने तयारी त्यो
तर हजुर यहाँ हजुर त्यो चाहिँ एकदम हामीले तयारी चाहिँ गरिरहेको छौँ। अब गर्दैछ, टेक्निकल कुराहरू हुन्छ, भनेको कुरो चाहिँ ठ्याक्कै नपुग्दो रहेछ। धेरै कुराहरू हामीले बोल्यौँ होला, विगतमा पनि बोल्छौँ होला, तर पनि त्यो चाहिँ त्यसरी ठ्याक्कै लाइन डेडलाइनै तोक्दा चाहिँ अलिक नमिल्दो रहेछ। धेरै कुरा हामीले देखिसक्यौँ, तपाईँहरूबाटै तपाईँले पुऱ्याइसक्नु भएको छ आम दर्शक महानुभावमा। त्यस कारणले गर्दाखेरि मैले ठ्याक्कै डेट चाहिँ लाइन तोक्न म सक्दिनँ। र जस हाम्रो पानी चाहिँ अब नजिक आएको छ, आउँछ। हिजोको पानीको रिपोर्टिङ अनुसार एकदम राम्रो छ, आउँछ भन्ने हामीलाई लागिरहेको छ।
दाइ यो अस्ति शनिबार चाहिँ पाइप विस्तार गर्ने काम कोकाको श्रमदान सकिएको थियो होइन?
हजुर
अब त्यस पछाडि चाहिँ सेलिब्रेट गर्ने भनेको चाहिँ यही शनिबार होइन र?
हजुर, सेलिब्रेट गर्ने यही शनिबार हो। त्यो पनि ठ्याक्कै अब विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि नहोला कि भन्ने ठ्याक्कै नसकिन्छ। तर जस हामी यो आइपुग्नुभन्दा पहिला केही घन्टा अगाडि भए पनि हजुरहरू मार्फत हामी सम्पूर्ण धरानवासी, सम्पूर्ण विश्वमा रहने नेपाली दाजुभाइहरूलाई र अवगत चाहिँ गराउन सुझाव दर्शाउनेछौँ। यो टाइममा हामीले यो गर्दैछौँ भने हामी सामाजिक सञ्जाल र हजुर मिडिया मार्फत हामीले त्यो उहाँहरूलाई दर्शाउँछौँ।
दिनेश दाइ, अब अहिलेसम्म कोकाहा खानेपानी अभियानको अहिले यो अन्तिम चरणमा छौँ। अब आज पटनालीमा सम्भवतः आज बेलुकासम्म पटनालीमा वासआउट भए पनि भोलि त साबुन फ्याक्ट्रीमै झराउने कुरा त हो, एउटा टार्गेट त्यो छ होइन दाइ?
हजुर हजुर हजुर, टार्गेट।
अहिलेसम्म कति श्रमदाताहरू चाहिँ त आउनुभयो श्रमदान गर्न, अब कति त उहाँहरू त रोजगारी पनि हुनुहुन्थ्यो, एउटा ठुलो समूहलाई यहाँले बिदा गर्नुभयो, कति तपाईँको टिममा कति हुनुहुन्थ्यो?
हजुर, मेरो टिममा चाहिँ 32 जना हुनुहुन्थ्यो, 32 जना हुनुहुन्थ्यो।
हजुर, स्थानीय
हजुर, स्थानीयहरू भन्दा पनि कोही चाहिँ अब स्थानीय भनौँ न, किनकि त्यही बराह क्षेत्र नगरपालिकाभित्र बस्ने र त्यहाँदेखि बाहेक जस्तै भोजपुर बस्ने थियो, तेह्रथुम बस्ने भाइहरू पनि हुनुहुन्थ्यो र उहाँहरूले राम्रो सपोर्ट, साथ सपोर्ट गर्नुभयो। धेरै अब कामहरू राम्रैसँगले हेल्प गर्नुभयो, सहयोग गर्नुभयो। मेयर साहबको विचारलाई राम्रोसँगले साथ दिनुभयो। अब अरू आउने अन्य ग्रुपहरूमा उहाँहरूले कस्तो कस्तो गर्नुभयो त मलाई त्यति थाहा भएन, तर धेरै मान्छे थिए जसले पारिश्रमिक पाउनुहुन्थ्यो, उहाँ मेरोमा 32 जना मात्रै हुनुहुन्थ्यो। र मेरोमा मैले जो शनिबार आउने श्रमदाताहरू प्रयोग पनि गरिनँ मेरो लोकेसनमा अहिलेसम्म एउटा रेकर्ड।
भनेपछि जस स्थानीयले रोजगारी पाए।
हजुर हजुर, स्थानीय रोजगारी पनि उहाँहरूलाई पनि ठुलो सहयोग भएको छ र हाम्रो काम पनि राम्रोसँगले भएको छ। र अब त्यो तपाईँहरूले राम्रो काम भयो मैले आफै भन्नु चाहिँ अब अलि नसुहाउने, र तपाईँहरूले ग्राउन्डमा गएर मिडियाहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले गएर हेर्दा चेक गर्दा काम कस्तो भयो भन्ने कुरो तपाईँहरूले नै पुऱ्याउने हो। चाहिँ देश संसारको कुना कुनामा पुऱ्याउनु तपाईँहरूले हो र तपाईँहरू मार्फत नै अब उहाँहरूले अवलोकन गर्नुहुन्छ, उहाँहरूले कसले कस्तो काम भएको छ उहाँहरूले थाहा पाउनुहुन्छ।
अब अन्तिममा दाइ, अस्तिको शनिबार श्रम अभियान श्रमदान पाइप विस्तार गर्ने काम सकियो। अब यो शनिबार भनेको भोलि पानी झर्ला या नझर्ला यकिन भन्न सकिएन।
हजुर हजुर, एकछिन भन्न सकिनँ म पनि त्यही हो।
टेक्निकली रूपमा केही समस्याहरू फल्टहरू आइरहेछ,
हजुर हजुर हजुर, त्यस्तो फलहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले नझर्ला कि भन्ने। भोलि अहिले हामीले ठ्याक्कै बोल्छौँ, डेडलाइन तोकेर बोलेपछि पुग्नुपर्छ, किनभने त्यो पब्लिकले त तपाईँहरू हजुर हजुर एनिवे झर्छ।
यो साताभित्र झर्छ, एनी झर्छ, भोलि नझर्ला।
हजुर, भोलि नझरे पनि पर्सि झर्ला, तर हाम्रो झार्ने कोसिस चाहिँ भोलि नै हो।
हजुर, हस्।
हजुर हस्।